ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 31 गते शुक्ल पक्ष नवमी तिथि 4:03 सम्म, जुलाई महिनाको 15 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 11:37बाट 12:31 सम्म। अमृतकाल आजको 2:49बाट 4:35 सम्म बेलुका। आजको अशुभ समय राहुकाल 6:58बाट 8:40 सम्म। यस बेला चाहिँ हजुरले केही पनि शुभ काम होस् या शुभ या यात्रा होस् नगर्नुहोला। राहुकाल बचाएर केही काम गर्नुभयो भने हजुरलाई सबै शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला भन्दा आज हजुरको कोही नयाँ सम्पर्क हजुरको स्थापित गर्नका लागि राम्रो दिन बनेको छ। व्यापारमा आज हजुरको बढ्ला वृद्धि हुने दिन देखाइराखेको छ। कहीँ यात्रा हुँदा पनि आज हजुरको राम्रो फल हुने योग देखाइराखेको छ। जीवनसाथीको राम्रो सहाय पाइन्छ र मद्दत पाइन्छ र कोही समझदारी लिएर हजुरले निर्णय लिनुभयो भने आज हजुरको जेही काममा पनि सक्षम हुने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई हजुरले राम्रो क्लास गर्नुभयो भने, राम्रो पढाइ गर्नुभयो भने आज हजुरको राम्रो दिन बनेर आएको छ। कहीँ राम्रो एक्जाम दिएको हुँदा पनि आज राम्रो फल पाइन्छ। आज कोही आफ्नो मान्छेद्वारा केही हजुरलाई अलिकति लाभ हुन्छ र केही कामको पनि आज हजुरलाई आरम्भ हुन सक्ला। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। ल पार्टनरको साथमा जीवन बिताउनका लागि आज प्रयास हुन्छ र हजुरको आज विवाहको पनि कुरा हुन सक्ला। आज उसमा हजुरको राम्रो सफलता पक्का पनि हुन्छ। आज हजुरको कोही पौष्टिक खाना, राम्रो भोजन गर्न सक्ने दिन देखाइराखेको छ। कहीँ कसैले निमन्त्रण गर्न सक्लान् या हजुरले कहीँ राम्रो खाना खाने आज हजुरलाई योग देखाइराखेको छ। छेउछाउका मान्छेसित केही कुराले अलिकति समस्या पर्न सक्ला, त्यसमा पहिले नै ध्यान दिएर हजुरले अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको दिनमा हजुरले कोही पशु पक्षीलाई अलिकति केही खुवाएर घरबाट निस्किनु। तपाईका जति नै राम्रा नराम्रा ग्रह हुन् शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, हरियो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको आज शुभ होला, राम्रो होला त भन्दा आजको दिनमा हजुरको कोही व्यवसायमा अप्ठ्यारो थियो भने, केही समस्या थियो भने त्यो समाप्त हुन्छ। आज हजुरको कर्म क्षेत्रमा पनि हजुरलाई आज ठिकठाकै चल्नेछ, राम्रो लागिरहन्छ। परिवारमा पनि सुख शान्ति समृद्धि आज बनिरहन्छ। हजुरको बोली आज राम्रो रहन्छ। कोही प्रतियोगिता परीक्षामा तयारी गर्ने विद्यार्थीलाई आज कोही पुरानो विषयमा आज हजुरको कुरा हुन सक्ला, कोही रिपोर्ट पनि हुन सक्ला र त्यसमा ध्यान दिनुभयो भने आज हजुरका भाग्यले साथ दिन्छ। कोही साथीको सहायमा आज आर्थिक परेशानी हजुरको जति भए पनि समाधान हुन्छ। मित्रहरूले हजुरलाई राम्रो सहाय गर्नेछन्। आज हजुरको नयाँ प्रेम छ भने मजबुत रहन्छ हजुरलाई। आज हजुरले एक दुईजनालाई बुझ्नुपर्छ, प्यारका कुरा गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको योग जीवनमा अपनाउनुपर्छ, अलिकति व्यायाम गर्नुपर्छ। हजुरको आज राम्रो राम्रो स्वास्थ्य रहन्छ र कहीँबाट पनि आज लाभ हुने योग देखाइराखेको छ। हजुरको कहीँ तत्काल हतारमा कहीँ यात्रा हुन सक्ला र यात्रा गर्नुभयो भने चाहिँ जे यात्रामा गर्नुपर्छ त्यो विफल रहन्छ आज, त्यति हजुरको शुभ नजाला। भविष्यको लागि लाभ गर्नका लागि आज हजुरले राम्रो चेष्टा गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरका ग्रहले त्यस्ता खालको देखाइराखेको छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने मन्दिरमा गएर अलिकति प्रसाद दान दिनु।
त्यो भएन भने घरका इष्ट देवतालाई पूजा गर्ने ठाउँमा प्रसाद राखेर सबै घरका परिवारलाई बढाइदिनु, राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको राम्रो होला त भन्दा आज हजुरको कर्मक्षेत्रमा अलिकति कडा मेहनत गर्नु पर्ला र मात्रै हजुरको कर्मस्थलमा हजुरको सिनियर अफिसरले हजुरलाई विश्वास राख्न सक्ला र हजुरले त्यसमा चाहिँ विश्वास जित्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। घरमा कोही आफ्नो मान्छेद्वारा पछाडि अगाडि भएको कोही गल्ती आज माफ माग्नुपर्ने सम्भावना हजुरले देखाइराखेको छ र हजुरले राम्रो नम्रता भएर घरमा कुरा गर्नुभयो भने जति नै नराम्रो भए पनि सफल भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज बोल्ने, राम्रो बोल्ने आज मौका पाइन्छ। कहीँ मञ्चमा होस् या कहीँ होस् राम्रो बोलिन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरले अगाडिदेखि कोही धन लगाएको भए आज हजुरको धन पक्का पनि हातमा आउँछ, हजुरलाई राम्रो लागिरहन्छ। प्यारमा सफलता पाउनका लागि आज हजुरको केही कुरा बदलिनुपर्छ अनि मात्रै हजुरको सफल भएर जान्छ। खानपिनमा भने हजुरको केही नराम्रो बानी नखाने छ भने आज अलिकति हजुरले त्यसमा चाहिँ बस्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले आज हजुरको स्वास्थ्य फिट गर्नका लागि अलिकति खानपिनमा राम्रो ध्यान दिनुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। खानपिनमा चाहिँ यताउति भयो भने हजुरको समस्या अलिकति आउन सक्ला। हजुरका सितारा, हजुरको ग्रहले अलिकति दोष दिइरहेको छ र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले घरको इष्टदेवतालाई पूजा गरेर पहेँलो चन्दन निधारमा लगाएर घरबाट निस्किनु भयो भने तपाईँका जति नै बिकामे ग्रह हुन् या केही बिगार्ने छ भने पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ होला, राम्रो होला त भन्दा आज हजुरको कोही वरिष्ठ सहकर्मीले हजुरलाई राम्रो सहाय बनाउने सम्भावना देखाइराखेको छ र हजुरको आज कहीँ धेरै रातिसम्म पार्टी हुन सक्ला र त्यो पार्टीमा समय बर्बाद गर्न चाहिँ आज हजुरले बस्नुपर्छ, नभए हजुरको स्वास्थ्यमा अलिकति समस्या पर्न सक्छ र परिवारका सदस्यमा पनि अलिकति परेशानी हुन्छ। त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ हजुरले। यस राशिका विद्यार्थीलाई पढ्नमा आज रुचि बनाएर राख्नुपर्छ र मात्रै हजुरलाई सफलता आज पाइन्छ। कोही धनको आज सुधार हुन्छ, अवश्य केही वस्तु किन्नका लागि पनि आज सुविधाजनक हजुरलाई भइरहन्छ। हजुरको प्यार गर्न मन छ भने आज हजुरले कसैलाई भन्न सक्नुहुन्छ। आज हजुरको दिन ठिकठाक बनेको छ र हजुरको कोही आँखाले देखेको काम चाहिँ आज पुरा गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। केही काम पुरा गर्नुभयो भने हजुरको भाग्य हजुरको ढोकामा आउँछ आज, त्यस्ता खालको योग आज देखाइराखेको छ। र अलिकति आँखामा अलिकति समस्या थियो भने बेलुकीको टाइममा त्यो पनि हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। हजुरलाई व्यक्तिगत के निर्णय लिँदाखेरि अलिकति सावधानी भएर लिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यक्तिगतमा हजुरले हतारमा केही निर्णय नलिनुहोला, अनि हजुरले घरको मान्छेलाई सोधेर विचार गरेर चाहिँ निर्णय लिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले घरको मन्दिरमा, घरको पूजा गर्ने ठाउँमा मन्दिरमा गएर हजुरले अलिकति जल चढाइदिनु, अलिकति दुध मिसाएर जल चढाइदिनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। र हजुरले आजका दिनमा 6 नम्बर लिनुपर्छ, लाकी नम्बर 6 हुन्छ, पहेँलो रङ लिनुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ शुभ दिन जान्छ त भन्दा हजुरलाई आज यस्तो लाग्छ कि अर्काले केही सहाय गर्दाखेरि महत्त्वपूर्ण काम सम्लिन्छ, तर हजुरको गल्ती हो। त्यो त्यसो नगरेर आफ्नो बुद्धि र आफ्नो प्रयासले काम गर्नुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। परिवारको माहौलमा आज हजुरलाई अलिकति परेशानी हुन्छ, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ, किनकि कोही सन्तानको अलिकति समस्या पर्न सक्ला र सन्तानले गरेको काममा अलिकति बिग्रिन सक्ला, त्यसले गरेर हजुरलाई अलिकति तनाव हुन सक्ला। र यस राशिका विद्यार्थीलाई पनि आज हजुरलाई अलिकति परेशानी गर्नु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले वित्तीय धन लेनदेन गर्दाखेरि आज हजुरको राम्रो फाइदा हुन सक्ने दिन देखाइराखेको छ, गर्न सक्नुहुन्छ। आज स्वास्थ्य राम्रो राख्नका लागि हजुरले अलिकति पानी पिएर घरबाट निस्किनुपर्छ र हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई जति सोचेको काम राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, हरियो रङ लिनुपर्छ, राम्रो शुभ हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको कर्मस्थलमा केही बाधा आउन सक्ला, केही कुरामा फस्न सक्ने योग देखाइराखेको छ, तर त्यसमा हजुरको प्रयास गरेर बुद्धि गर्नुभयो भने त्यसमा राम्रो भएर जान्छ। घरमा कोही बदलाव गर्नका लागि आज हजुर मन्जुरी हुनु पर्ला, केही बदलाव हुन सक्ला आज घरमा, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई कोही राम्रो ठाउँमा पढ्नका लागि आज हजुरलाई कोही समाचार पनि आउन सक्ला। धन प्राप्तिको योग आज हजुरलाई देखाएको छ, कहीँबाट पनि अलिकति धन आउन सक्ला। सेयर मार्केटमा धन लगाउँदाखेरि आज हजुरको बढ्नेछ, राम्रो हुनेछ। आज लगाउनु भयो भने हजुरको ल पार्टनरको साथमा अलिकति मनमेटाउ पो हुन्छ कि कुरा काट्ने पो दिन हुन्छ कि, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। धर्मको मार्गमा चल्न आज हजुरलाई मन गइरहन्छ। मानसिक सुख आनन्द लिनका लागि आज हजुरको दिन बनेको छ। तर हजुरको कम्मरमा अलिकति पीडाले अलिकति परेशानी हजुरलाई पक्का पनि गराउँछ, त्यसमा ध्यान दिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। हजुरले गरेको काममा कोही आज वृद्धि हुन सक्ला, जे काम गर्नुहुन्छ आज बढ्छ हजुरको काम र त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज हजुरले घरबाट निस्किने बेलामा भगवान गणेशलाई दुबो चढाएर घरबाट निस्किनु भयो भने तपाईका जति नै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ। गणेशजीले हजुरलाई राम्रो पारेर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भन्दा जसको व्यापार छ नि, व्यापारमा सफलता आज पाउने दिन भनेको छ, तर जति सोच्नुहुन्छ त्यति चाहिँ आज हजुरको फाइदा हुन नसक्ला। कला क्षेत्रमा जोड्नेहरूको आज हजुरको कोही कम्पनीबाट कहीँबाट समाचार एउटा आउन सक्ला, त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। घरमा कोही तनावपूर्ण स्थिति आज बन्न सक्ला र घरमा नराम्रो कुरो या ठुलो कुरो चाहिँ आज गर्न बस्नुपर्छ हजुरले, अनि मात्रै हजुरको आनन्द सुखको समय पार होला। यस राशिका विद्यार्थीलाई आजको दिनमा स्पष्ट गरेर कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। सेयर मार्केटमा होस्, कहीँ धन गर्नका लागि आज धन कमाउनका लागि दिन बनेको छ हजुरको, राम्रो हुन्छ। हजुरको ल पार्टनरको साथमा भावना उनको राम्रो बुझ्नुपर्छ र मात्रै रिस्ता हजुरको अगाडि बढ्न सक्ला। आज कोही भावनात्मक निर्णय लिँदा हजुरले अलिकति सावधान भएर लिनुपर्छ, नम्रता भएर लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। खास गरेर हजुरको कोही आफ्ना मान्छे, कोही मित्र आज बिमारी हुन सक्लान्, कोही कसैलाई अलिकति तनाव हुन सक्ला, त्यसको अलिकति परेशानी भइरहन्छ र त्यसलाई हजुरले सहाय गर्नका लागि पनि आज जानु पर्ला, त्यस्तो योग आज हजुरलाई देखाइरहेको छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाएर घरबाट निस्किनु भयो भने हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ आज।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ दिन जान्छ भन्दा आज हजुरको विवेकले, हजुरको बुद्धिले केही प्रयास गर्दाखेरि हजुरको आज राम्रो सम्बन्ध मजबुत रहन्छ। कर्मस्थलमा पनि, घरको मामलामा पनि आज हजुरले राम्रो ध्यान दिनुपर्छ। ध्यान दिन कोसिस गर्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज हजुरको राम्रो दिन बनेर आएको छ। कोही प्रयास गर्नुभयो भने आज हजुरलाई शुभ भएर जान्छ, जसले गरेर हजुरको मन प्रसन्न भइरहन्छ। आज कोही सरकारी परियोजनाको काम गर्नेहरूको पनि आज हजुरको राम्रो लाभ हुने दिन बनिरहेको छ, जसले गरेर भविष्यको लागि राम्रो धन कमाइन्छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ र हजुरले अलिकति ध्यान दिनु भने आज हजुरको भाग्यले साथ दिन्छ। एक नयाँ केही काम, कोही रोमान्टिक, कोही उत्साह हजुरका मनमा आउँछ आज। त्यस्तो योग आज हजुरलाई देखाइराखेको छ। तर बेलुकीको समयमा भने हजुरको एक्लै मानसिक तनावबाट चाहिँ हजुर बच्नुपर्छ। चिन्ता आज गर्नु हुँदैन। चिन्ता गर्नुभयो भने हजुरको बनेको काम पनि अलिकति समस्या पर्न सक्ला र चिन्ताले शरीरमा पनि अलिकति नराम्रो प्रभाव आउन सक्ला र चिन्ता र तनाव आज टाढा राखेर काम गर्नुभयो भने हजुरलाई सबै शुभ भएर जान्छ। आजको दिनमा हजुरले घरमा स्नान गर्ने ठाउँमा अलिकति गङ्गाजल हालेर स्नान गरेर घरबाट निस्किनु र हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनुपर्छ, राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला, राम्रो होला त भन्दा कर्मस्थलमा आज हजुरको कोही पुरानो कर्मसित हजुरको केही सिक्न आज पाइन्छ, त्यसले गरेर हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही कामले गर्दा कसैसँग हजुरको भेट पनि हुन सक्ला, कोही राम्रो मान्छेसँग। घरको काममा आनन्दको दिन आज पार हुन्छ हजुरलाई। यस राशिका विद्यार्थीलाई आज हजुरको जीवनमा राम्रो एउटा केही विशेषज्ञ मान्छेसित केही सिक्ने दिन बनेर आएको छ। आर्थिकमा पनि ज्ञान हजुरको बढ्नेछ। धन लाभ गर्नका लागि सबैले हजुरलाई सहाय पनि गर्नेछन् र ल पार्टनरको साथमा आज प्यारभरि कुरा गर्नु, हजुरले आज नम्रता भएर प्यारभरि कुरा गर्नुभयो भने हजुरको आज प्यारमा पनि मजबुत हुन सक्ने योग देखाइराखेको छ। आज पति पत्नीको आज कहीँ आभूषण, कोही गहना किन्नु पर्ने या सल्लाह पनि हुन सक्ला, त्यस्तो योग आज हजुरलाई देखाइराखेको छ। शत्रु आज हजुरको छन् भने शत्रु पनि डराउँछन्, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। व्यक्तिगतमा पनि हजुरले केही मेहनत कर्म गर्नुभयो भने हजुरलाई राम्रो उपलब्ध आज हासिल गरिन्छ र राम्रो कर्म हुन्छ हजुरले, तर हजुरले प्रयास गर्नुपर्छ। आजको दिनमा हजुरले घरबाट निस्किने बेलामा भगवान शिवलाई अलिकति जल चढाएर, बेलपत्र चढाएर यदि घरबाट निस्किनु भयो भने तपाईँका जति नै नराम्रा ग्रह हुन् अझै राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा शुभ जाला त भन्दा कर्मस्थलमा आज कोही निर्णय लिनका लागि अलिकति अरूलाई कष्ट हुन्छ, निर्णय कस्ता तालले लिउँ त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। हजुरको अफिसरसँग पनि आज हजुरको ठिकठाकै रहन्छ। घरमा अलिकति तनाव, चिन्ताले अलिकति परेसानी पक्का पनि पार्न सक्छ हजुरलाई, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। सन्तानको पढाइका लागि आज हजुरले कहीँ पठाउनका लागि खर्च आज ज्यादा हुन्छ र हजुरको आज खल्ती अलिकति ध्यान राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही साझेदारी व्यापारमा भने आज हजुरको राम्रो लाभ हुन्छ र प्रेम सम्बन्धमा पनि केही चलिरहेको भए विवाद आज बढ्न सक्ला र नम्रता हुन नि आज हजुरका लागि राम्रो हुन्छ। स्वास्थ्यको प्रति राम्रो ध्यान राख्नुपर्छ, आज नभए ज्वरो खोकी त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। बाहिर हजुरले यात्रा गर्नका लागि कहीँ सामान हजुरले राम्रो चालले राख्नुपर्छ। हजुरको सामान कहीँ हराउन सक्ला र सावधानी भएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ।
आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर 8 निलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा आज हजुरको शुभ होला त भन्दा आज हजुरको कोही उद्योग सुरु गर्नका लागि आज शुभ दिन बनेको छ। केही पनि गर्दा हजुरलाई आज राम्रो हुन्छ। घरमा कोही प्रियजन मान्छेसित आज हजुरको घनिष्ठता अलिकति बढ्नेछ र समय छँदैखेरि हजुरले राम्रो सल्लाह गरेर काम गर्नुभयो भने आज हजुरको राम्रो बनेर जानेछ। यस राशिका विद्यार्थीलाई कोही साथीसँग कोही कुरा आज नअल्झिनु, कुरामा कोही कुरा काट्ने दिन नगर्नु आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको कोही धनको ढोका आज हजुरको खुल्न सक्ला, सफलता आउन सक्ला, योगले बताइराखेको छ, हजुरको ग्रहले बताइराखेको छ। हजुरको केही हराएको अगाडि बिग्रिएको प्यार आज हजुरको प्राप्त हुन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरको आज लिभर होस्, कोही पच्ने शक्ति रोगीले समस्या अलिकति पार्न सक्ला र खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। हजुरले कोही आज तेल जातीय वस्तु होस् या केही खान हजुरले राम्रो बस्नुपर्छ, अनि मात्रै हजुरको स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने सबै थोक राम्रो भएर जान्छ। समस्याको स्थिति सम्झिएर आउँदैन र हजुरले नि अलिकति गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही काम गर्दाखेरि सजिलो पाराले सबै सहाय गर्नेछन्, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ। हजुरले जे सोचेर निस्किनुहुन्छ नि हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ शुभ होला त भन्दा आज हजुरको यात्रा हुन सक्ला, व्यापार पनि नयाँ केही आउन सक्ला, आज हजुरलाई राम्रो लागिरहन्छ। कर्म क्षेत्रमा आज हजुरको अफिसरसित राम्रो कुरा हुन सक्ला। परिवारमा पनि कोही अन्य सदस्यसित राम्रो सम्बन्ध बन्ने आज सम्भावना हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज ठिकठाकै पार होला। धनको लेनदेनमा भने अलिकति सावधानी चाहिँ पक्का पनि हजुरले रहनुपर्छ। आज हजुरको कोही धनको यताउति हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले कहीँ ब्याङ्क एकाउन्ट चेक गर्नुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला। काम गर्ने अगाडि लामो समयदेखि चलिआएको कोही साथीसित आज प्रेम रिस्तामा बदलिन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको आज कहीँबाट स्वास्थ्यमा समस्या थियो भने पनि आज हजुरको सबैको सहायले हजुरलाई राम्रो भएर जान्छ। हजुरलाई सामाजिक क्षेत्रमा पनि हजुरको राम्रो दिन बनेर आएको छ। कोही व्यक्तिगत काममा सबैको सहाय पाउँदा हजुरलाई आनन्द लागिरहन्छ। आजको दिनमा हजुरको भाग्यले साथ दिन्छ, तर हजुरको बुद्धि र प्रयासले गरेर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई हजुरले जल चढाएर घरबाट निस्किनु, हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, हरियो रङ लिनुपर्छ, राम्रो हुन्छ।